यो व्यवस्थापिका संसद भवन जहाँ मुलुकको हरेक साना ठूला विषयले प्रवेश पाउँछ। मुलुकको नियम कानुन र नीति निर्माणको कार्य गर्ने यो संसद बैठकले विकास र समृद्धिका नारालाई अघि सार्ने एउटा राम्रो थलोको रूपमा समेत चिनिने गर्दछ। तर कहिलेकाहीँ यही संसद बैठकका यी सबै कुर्सी नभरिँदा महत्त्वपूर्ण संवैधानिक विषयवस्तुहरू कार्यान्वयन हुन पाउँदैनन्। यस्तै भयो शुक्रबार पनि। सांसदहरूका कारण महत्त्वपूर्ण तीनवटा विधेयक निर्णयार्थ संसदमा पेश हुन पाएनन्। शुक्रबार उपप्रधानमन्त्री एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छेदारले जातीय भेदभाव तथा छुवाछुतको पहिलो संशोधन विधेयक 2074 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्ने क्रममा सांसदहरूको संख्या अपुग भएका कारण प्रस्ताव पेश गर्न नसक्दा तीनवटा विधेयकहरू छिटो पारित हुनबाट वञ्चित भयो। संविधानको धारा 94 अनुसार संसदको बैठकमा कुनै पनि प्रस्ताव निर्णयार्थ पेश गर्दा कायम संख्याको कम्तीमा पनि एक चौथाइ सदस्य उपस्थित हुनुपर्ने प्रावधान रहेको छ। हरेक पटक संसद भवनमा सांसदहरू अनुपस्थित हुँदै आएका छन्। यस्तै नै हुन्छ र हुँदै आएको छ पनि। यसअघि पनि कैयौं महत्त्वपूर्ण विधेयकहरू पटक पटकको संसद अवरुद्ध हुँदा विधेयकहरूलाई पारित गर्न समस्या भएको थियो। अहिले त झन प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि चाहिने महत्त्वपूर्ण विधेयकहरू संसदबाट पारित हुन बाँकी नै छ। तर जब विभिन्न विधेयकहरू संसदमा निर्णयार्थ पेश भएर पारित नै हुँदैनन् तबसम्म थाँती रहेको विधेयकहरू अघि बढ्न समेत सक्दैनन्। यस्तो अवस्थामा संविधानले दिएको समय सीमाभित्र निर्वाचन सम्पन्न गर्ने लक्ष्यलाई अघि लिएर सांसदहरूले आफ्नो तदारुकता देखाउन जरुरी छ। अझ प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि जनताकै समक्ष जानुपर्ने विषयलाई ध्यानमा राख्दै जनताको हितमा काम गर्नुपर्छ भन्ने सोच्न समेत टड्कारो देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।